नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा पछिल्लो राजनीतिक अवस्थामा केन्द्रित भएर कुराकानी गर्दछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं प्रचार विभाग उपप्रमुख युवा नेता दामोदर अर्याल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ, ठिक छ।
के छ हालचाल? हामी त ठिक छौँ। देशको स्थिति?
देश पनि अब ठिकै छ नि। अब सबभन्दा ठुला दुईटा दलहरूले सरकार बनाएका छन्। वास्तवमा लोकतान्त्रिक पद्धतिमा बलियो प्रतिपक्ष हुनुपर्ने ठाउँमा ठुलो प्रतिपक्ष र ठुलो दल दुईटा मिलेर सरकार बनाएको र लगभग 2/3 बहुमतसहितको सरकार बनेको छ। लोकतन्त्रका हिसाबले, अभ्यासका हिसाबले त्यो त्यति राम्रो कुरा त होइन, तर पनि अब उहाँहरूले त्यस्तो गर्नुभएको छ। हामीले सरकारलाई खबरदारी गर्ने, सरकारका गलत कुराहरूको विरोध गर्ने त्यो काम हाम्रो हो। त्यो
लोकतन्त्रका हिसाबले किन बेठिक? जस्तो ठुला दल मिलेर केही गरौँ, संविधान संशोधन गरौँ भन्ने भयो भने त पोजिटिभै हो नि, होइन र?
संविधान संशोधन गर्ने भनेको त दुईटा ठुला दल मिलेर मात्र त सम्भव छैन नि। त्यहाँ अरू दलहरू सर्वसम्मति हुनुपर्छ, सबै दलहरूको राय सल्लाह लिएर, सुझाव लिएर संविधान संशोधन गर्ने हो। तर संसारभरिको संसदीय व्यवस्था भएको मुलुकको प्र्याक्टिस चाहिँ के हो भन्दा सबभन्दा ठुलो दलले अथवा बहुमतले सरकार बनाउने हो र एउटा बलियो प्रतिपक्षलाई कायम राख्ने हो।
कायम त राख्ने हो, तर हामी कहाँ कुनै पनि दलको बहुमत नभएपछि एक वा एकभन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने बाध्यता छ, हङ पार्लियामेन्ट छ। त्यो बाध्यतालाई पनि त बुझ्नु पर्यो नि।
होइन, सरकार बनाउनको लागि सबभन्दा ठुला दलहरू मिल्नुपर्छ भन्ने पनि जरुरत हुँदैन।
अनि नमिल्नुपर्छ भन्ने पनि छैन नि।
एउटाले अब नमिल्नु पर्ने कुरा चाहिँ छैन, तर संसारभरिको अभ्यास चाहिँ के हो भन्दा बहुमतको सरकार र बलियो प्रतिपक्ष यदि लोकतन्त्रलाई मजबुत बनाउने हो भने र यदि जनताको आवाजहरूलाई को मुखरित गर्ने ठाउँ पार्लियामेन्टलाई बनाउने हो भने जसरी सरकार निर्माण जरुरी हुन्छ त्यसै गरी बलियो प्रतिपक्ष पनि जरुरी हुन्छ। बलियो प्रतिपक्ष बिना चाहिँ सरकार कहिले पनि सफल हुन सक्दैन। यो संसारभरिको संसदीय व्यवस्थाको एउटा अभ्यास हो। त्यो अभ्यासको विपरीत ढङ्गले अहिले दुई ठुला दलहरूले सरकार बनाएका छन्। हामी जस्तो तुलनात्मक हिसाबले पार्लियामेन्टमा हाम्रो उपस्थिति कम छ र हामी जस्ता साना दलहरू चाहिँ प्रतिपक्षी भूमिकामा हामी रहनु परेको छ। यो चाहिँ लोकतन्त्रको विकासका लागि यो चाहिँ सुन्दर पक्ष चाहिँ होइन, यो ठिक।
बलियो प्रतिपक्ष हुँदा पनि संसदीय व्यवस्थाले जनताका लागि फलिफाप गर्यो त?
बलियो प्रतिपक्ष हुँदाखेरि सरकारलाई ठिक ठाउँमा लाने, सरकारले गलत काम गर्दाखेरि खबरदारी गर्ने र सही काम गर्दाखेरि प्रोत्साहन गर्ने र जनताको आवाज त्यहाँ संसदमा मुखरित गर्ने काम चाहिँ बलियो प्रतिपक्षले गर्न सक्छ। तर हामीले त्यो काम भूमिका त गरिरहेकै छौँ, तर पनि लोकतन्त्रको सुदृढीकरणको लागि, लोकतन्त्रको विकासको लागि राम्रो कुरा चाहिँ के हो भन्दा दुई ठुला दलहरू मिलेर सरकार बनाउने कुरा संसारभरि कहीँ पनि अभ्यासमा छैन, तर हामीले त्यो अभ्यास अहिले गरिरहेका छौँ।
त्यो अभ्यासमा पनि हामी जनताका लागि सन्तुष्टि दिन सकेका छैनौँ।
अब दुईटा ठुला दलहरूले एक ठाउँमा बसेर काम गर्दा र जनता असन्तुष्ट भयो भने जनतालाई आश्वस्त पार्ने शक्ति चाहिँ प्रतिपक्ष हो। त्यो जुन हामीले त गरिरहेकै छौँ, तर राम्रो कुरा के हुन्छ भन्दा प्रतिपक्ष बलियो भयो भने जनता चाहिँ आश्वस्त भइरहन्छ। कम्तीमा हाम्रा कुराहरू चाहिँ प्रतिपक्षले पार्लियामेन्टमा उठाइरहेको छ, हामी हाम्रा आवाजहरू उठाइरहेको छ भनेर जनतालाई आश्वस्त बनाउने एउटा माध्यम प्रतिपक्ष हो। ठुलो बलियो प्रतिपक्ष बिना सरकार बनेर त्यो सरकारप्रति आम मान्छेकोमा निराशा आयो, आम मान्छे असन्तुष्ट भयो भने त्यसको लोकता व्यवस्थामाथि नै प्रभाव गर्छ।
होइन, अहिले त कतिपय मान्छेले यो व्यवस्था असफल भइसक्यो भन्न थाले।
व्यवस्था असफल भएको होइन, यो हाम्रा अभ्यासहरू अलिक गलत ढङ्गले अभ्यास भएको मात्रै हो। व्यवस्था संसारभरिको लोकतान्त्रिक व्यवस्थालाई नराम्रो भन्ने त त्यो त अधिनायकवादी कुरा हो, अराजक कुरा हो। हामी यो व्यवस्था असफल भयो भन्ने पक्षमा छैनौँ, तर ठुला दलहरूले जे काम गरेका छन् त्यो चाहिँ लोकतन्त्रलाई बलियो हुने गरी त्यो काम भइरहेको छैन भन्ने चाहिँ हाम्रो मत हो।
जस्तो हामी कहाँ सङ्घर्ष गरेर बहुदल आयो, सङ्घर्ष गरेर संविधान सभाबाट संविधान बन्यो, गणतन्त्र आयो, तर जनताका लागि भयो के भन्ने प्रश्न अहम छ।
हेर्नु, सबभन्दा ठुलो कुरो त बहुदल आइसकेपछि, गणतन्त्र आइसकेपछि जनताहरूले आफ्नो प्रतिनिधि छान्न पाउने, जनताले आफ्नो चाहिँ सरकार छान्न पाउने, जनताले आफ्नो कुरा बोल्न पाउने, लेख्न पाउने, सभा सङ्गठन गर्न पाउने, त्यो नै सबभन्दा ठुलो उपलब्धि हो। कम्तीमा हिजो
त्यो उपलब्धि एउटा पाटो हो, तर त्यो सँगसँगै भ्रष्टाचार चरम रूपमा बढ्दै गयो, आर्थिक स्थिति कमजोर बन्दै गयो।
त्यो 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 त्यस्तो कुरा होइन टङ्कजी, संसारभरि नै भ्रष्टाचार भनेको हाम्रो मुलुकको मात्रै रोग होइन। युरोप, अमेरिका, इभेन चाइनामा सुद्धा भ्रष्टाचारका कारणले कति मान्छेहरू त्यहाँ चाहिँ फाँसी दिएका, जन्मकैद दिएका हामी समाचारहरू सुन्छौँ। भ्रष्टाचार संसारभरि नै हुन्छ।
होइन, संसारभरि सुन्नु न, संसारभरि रुगा लाग्छ, संसारभरि क्यान्सर हुन्छ, रोग लाग्ने पनि हुन्छ नि सबैलाई, तर कसैलाई रुगा मात्र लाग्छ, कसैलाई पेट मात्रै दुख्छ, कसैलाई क्यान्सर हुन्छ।
तर एकछिन म
हाम्रो चाहिँ भ्रष्टाचार भनेको क्यान्सरमा परिणत भयो भनिन्छ।
होइन, भ्रष्टाचारको बारेमा मेरो कुरा कम्प्लिट हुन दिनुभयो भने तपाईँले, भ्रष्टाचार संसारभरि नै हुने एउटा महारोग हो। त्यो मैले नेपाल त्यसबाट मुक्त छ भन्न खोजेको होइन, तर भ्रष्टाचारलाई निवारण गर्ने हामीसँग संस्थाहरू छन् कि छैनन्? हामीले त्यस्ता संस्थाहरू डेभलप गरे गरेनौँ भन्दा पर्याप्त खालका त्यस्ता संस्थाहरू हामीले डेभलप गरेका छौँ। जस्तो अख्तियार छ होइन, अख्तियारले नै काम आफ्नो ठिक ढङ्गले गर्न सक्यो भने भ्रष्टाचारका मुद्दाहरूमा अगाडि ल्याउन सक्छ, मुद्दा चलाउन सक्छ, सजाय दिन सक्छ। र नेपालमा जसरी जति भ्रष्टाचार बढिरहेको छ भन्नुभयो तपाईँले, त्यसमा म सहमत भए पनि भ्रष्टाचारीहरूलाई समातिरहेको घटनाहरू पनि त छन् नि। जस्तो यो मुलुककामा होइन, त्यस्तो होइन,
केहीलाई समाति जस्तो गरिएको छ, तर ठुला ठुला भ्रष्टाचारलाई छोपिएको छ भन्ने पनि आम बुझाइ छ र देख्दा पनि रियालिटी त्यही छ।
मुलुकको उपप्रधानमन्त्री, गृहमन्त्री भइसकेका मान्छेहरू अहिले जेलमा छन्, ठुल्ठुला सरकारी अफिसरहरू जेल परेका छन्, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू उदाङ्गो भएको छ। एउटा लोकतन्त्रलाई मन नपराउने शक्तिहरूले एउटा के भाष्य निर्माण गर्न खोजिरहेका छन् भन्दा नेपालमा भ्रष्टाचार बढ्यो र भ्रष्टाचार बढ्नुको पछाडिको कारण चाहिँ लोकतन्त्र हो भनेर उनीहरूले फेरि समाजलाई पुरानै युगमा कसैको वंशमा कुनै वंशको शासन चलाउने त्यस्तो अलोकतान्त्रिक पद्धतिमा मुलुकलाई फर्काउने खालको प्रयत्न जुन गरिरहेका छन्, उनीहरूले भनिरहेका कुराहरू हुन्।
त्यसको इन्भाइरोमेन्ट बनाउने त फेरि यिनै दल हुन् नि, यिनै नेता हुन्, यिनै यही ब्युरोक्रेसी हो।
जसरी
त्यो भन्ने वातावरण बनाउने त यिनै हुन् होइन।
होइन कि त्यो आम मान्छेले त्यस्तो भनिरहेको छ जस्तो मलाई लाग्दैन। एउटा नियोजित मान्छेहरू चाहिँ लोकतन्त्रमा भ्रष्टाचार हुन्छ भनेर यो एउटा हावा फिजाइरहेका छन्। लोकतन्त्रमा भ्रष्टाचार कम हुन्छ। राजाको शासनमा यहाँभन्दा ठुल्ठुला भ्रष्टाचारहरू हुन्थे र त्यहाँ नियम थिएन, कानुन थिएन, विधि थिएन र ठुल्ठुला भ्रष्टाचारका काण्डहरू छोपिन्थे र त्यो भ्रष्टाचारका काण्डहरूमा स्वयं राजदरबार नै संलग्न हुन्थ्यो। तर अहिले लोकतन्त्रमा मिडिया ओपन छ, मान्छेहरूले बोल्न पाउँछन्, मान्छेमा सूचनाको हक छ र भ्रष्टाचार कहीँ भइरहेको छ भने आम मान्छेको बिचमा आउँछ, चर्चा हुन्छ, परिचर्चा हुन्छ। त्यसकारण भ्रष्टाचार धेरै भएको जस्तो देखिएको हो। तर राजाका शासनकालहरूमा पञ्चायत व्यवस्थामा भएका भ्रष्टाचारहरूमा सीमित मान्छेहरूले भ्रष्टाचार गर्थे र चर्चा हुँदैन थियो र मान्छेहरू अन्यल थिए, मिडियाले बोल्न पाउँदैन थियो, लेख्न पाउँदैन थियो। लोकतन्त्र आइसकेपछि मान्छेले भ्रष्टाचारको बारेमा बोल्न थालेका छन्, मिडियाले लेख्न थालेको छ, तपाईँ हामीले छलफल गरिरहेका छौँ। त्यसकारण लोकतान्त्रिक व्यवस्थामा भ्रष्टाचारहरू लुकाउन सकिँदैन। अहिले तपाईँले हालसालै देखेका घटनाहरूमा ठुल्ठुला मान्छेहरू जेल परिरहेका, सहकारी ठगमा भएका मान्छेहरू, ठुल्ठुला पदमा बसेका मान्छेहरू अहिले समातिरहेका छन्, मुद्दा चलिरहेको छ। हिजो भुटानी शरणार्थीको काण्डमा पनि ठुल्ठुला मान्छेहरू जेल गए। त्यसकारण
भुटानी शरणार्थीको कुरा उठाउनु भयो यहाँले। भुटानी शरणार्थीकोमा केही गए, केहीको नाम उच्च शिखरमा आएको थियो, समाइएन, त्यहाँ राजनीतिकरण भयो भन्ने पनि त सबै कुरो तपाईँलाई थाहा छ। र मान्छेले भन्छन् हिजो एउटा वंश एक ठाउँमा केन्द्रित थियो, भ्रष्टाचार भए पनि त्यो एकै ठाउँमा हुन्थ्यो, तर अहिले त्यो भ्रष्टाचार स्थानीय तहसम्म पुग्यो। सबैतिर हिजो एउटा राजा थिए, अहिले धेरै राजा भए।
त्यो लोकतन्त्रमा त्यो यो तपाईँको प्रश्न किन मिलेन भन्दा भ्रष्टाचार गर्न चाहिँ जन्मजात कुनै एउटा वंश, कुनै एउटा जात थरले पाउनुपर्छ, अरूले सबैले पाउनु हुँदैन भन्ने खालको जस्तो।
त्यो पनि त प्रश्न छ नि, कसैले पनि पाउनु हुँदैन भन्ने होइन, मेरो प्रश्न होइन। जनता बुद्धिजीवीले के भन्छन् भने हिजो त भ्रष्टाचार तिनले गरेकै थिए, तिनको विरुद्धमा हामी पनि लाग्यौँ, हामी लागेर नै फालेको यो त्यो शाह वंशलाई फालेकै हो, तर हामीले फाले पनि ती अहिलेका नेतृत्व तहमा रहेका ब्युरोक्राट, राजनीतिक दलका नेताहरू त्यसलाई सम्हाल्न सकेनन्, झन् थप बढेर गयो भ्रष्टाचार र देश आज जस्ताको तस्तै हुन गयो र आम मानिसमा यस्तो नैराश्यता बढ्दै गयो। यहाँले भन्नुभयो भाष्य त्यो हुनसक्छ, केही पनि नभए होइन, लोकतन्त्र आएपछि भएको पनि छ, तर हुँदाहुँदै पनि मान्छेको अपेक्षा जति थियो त्यो नहुँदाखेरि तपाईँले भने जस्तो भाष्य निर्माण भएको पनि त हो नि, त्यो वातावरण बनाइएको पनि त हो नि, होइन र?
म के कुरामा तपाईँको यो प्रश्नमा सहमत छैन भने लोकतन्त्रमा भ्रष्टाचार हुन्छ, जहानिया शासनमा चाहिँ अलोकतान्त्रिक व्यवस्थामा चाहिँ भ्रष्टाचार हुँदैन भन्ने कुरामै म यो कुरा तपाईँको प्रश्न नै खारेज गर्छु।
हजुर,
किन भन्दा जहानिया शासनहरूमा भ्रष्टाचारका कुराहरू बाहिर आउँदैनन्, लुकेका हुन्छन्, छिपेका हुन्छन्। लोकतान्त्रिक व्यवस्थामा भ्रष्टाचार भयो भने आम मान्छेले त्यसलाई औँला ठडाउँछ, कानुन क्रियाशील हुन्छ र मान्छेहरू समातिन्छन्। भ्रष्टाचारै भएन भनेर मैले तपाईँलाई यहाँ भन्न खोजेको होइन। भ्रष्टाचार हुन्छ, मान्छे रहेसम्म भ्रष्टाचार हुन्छ, तर भ्रष्टाचारलाई रोक्ने हामीले व्यवस्था गरेका छौँ कि छैनौँ? हाम्रो व्यवस्थाले त्यस्ता संस्थाहरू निर्माण गरेको छ कि छैन भन्दा लोकतन्त्रमा त्यस्ता संस्थाहरू निर्माण भएका छन्, ती संस्थाहरू काम गरेका छन्, तर काम अझै प्रभावकारी भएन, अझ छिटो छरितो हुनुपर्यो, अझ बृहत अनुसन्धान गर्नुपर्यो भन्ने तपाईँको प्रश्न हो भने त्यसमा मेरो सहमति नै भयो, सहमति छ। तर लोकतान्त्रिक व्यवस्थामा भ्रष्टाचार हुन्छ, दलहरूले चाहिँ गरेको भ्रष्टाचारले आम जनता निराश छ, विकास भएन भन्ने कुरा जुन भाष्य खडा गर्न खोजिँदैछ, यो कतैबाट नियोजित प्रकारको यो एउटा उद्देश्यमूलक ढङ्गले गरिएको प्रचार हो।
होइन, यहाँले भन्नुभएको कुरा म पनि सहमत कि हिजो भ्रष्टाचार भएको थिएन, अहिले लोकतन्त्रमा भ्रष्टाचार भयो, हिजो हुने थिएन र अहिले भयो भन्ने कुरा होइन कि हिजो पनि थियो तर अहिले बढ्यो, अहिले सबैतिर अलिक बढी फिजारियो भन्ने प्रश्न उठिरहेको छ भन्नेतर्फ मैले इङ्गित गर्न खोजेको।
भ्रष्टाचार बढेको होइन, भ्रष्टाचार लुकाउन नसक्ने ठाउँमा पुगेको चाहिँ हो। भ्रष्टाचार अब मान्छेले लुकाउन सक्दैन। मान्छेले कतै भ्रष्टाचार भएको छ भने मान्छेले थाहा पाउँछ, आवाज उठाउँछ, बोल्छ, छलफल चलाउँछ, त्यस्तो चाहिँ भएको। त्यसले गर्दा यो राम्रै भएको छ। भ्रष्टाचार भएको छ, त्यसको बारेमा आम मान्छेले खबरदारी गरेका छन्, भ्रष्टाचार भएको छ, ती मान्छेहरू समातिएका छन्, कानुन क्रियाशील भएको छ। त्यसकारण लोकतान्त्रिक व्यवस्थामा मात्रै भ्रष्टाचार हुन्छ भन्ने जुन एउटा भाष्य बनाइएको छ, त्यो चाहिँ म फेरि पनि भन्छु, त्यो नियोजित हो। पहिलेभन्दा हरेक क्षेत्रमा सुधार भएको छ। हिजोभन्दा पञ्चायतकालको भन्दा अहिले बाटाहरू धेरै बनेका छन्, पञ्चायतकालभन्दा आज अस्पतालहरू धेरै बनेका छन्। तपाईँ डाटा हेर्नुहोस्, पञ्चायतकालभन्दा धेरै अहिले कलेज बनेको छ, हेल्थ पोस्टहरू बनेको छ, अस्पतालहरू बनेको छ। यी सबै कुरा यसलाई नजरअन्दाज गर्न सकिँदैन। हामी एउटा 17 घन्टा, 18 घन्टा, 20 घन्टा लोड सेडिङ खेपेर आएको पुस्ता हो हामी। अहिले नयाँ मान्छेहरूलाई 1 घन्टा 2 घन्टा बिजुली जाँदा पनि उनीहरू आवाज उठाउँछन्, उनीहरू लेख्छन्, पढ्छन्, बोल्छन्, भन्छन्, होइन? जहाँ कुनै अफिसमा काम अलिकति ढिलासुस्ती भयो भने आजकल सेवाग्राहीहरू नै बोल्न थालेका छन्। त्यसकारण लोकतन्त्रले मान्छेको सचेतनतामा वृद्धि गरेको छ, लोकतन्त्रले समाजको हरेक क्षेत्र क्रियाशील भएको छ। त्यसकारण लोकतान्त्रिक व्यवस्थाका विरुद्धमा अहिले भइरहेका जुन अराजकता हो, उनीहरूले निर्माण गरेको भाष्य हो र त्यसको हामीले जमेर प्रतिवाद गर्नुपर्छ।
गर्न सक्नुहुन्छ?
हामी गरिरहेका छौँ र त उनीहरू असफल भइरहेका छन्। हामी लोकतन्त्र जोगाउनको लागि हामी हर हमेसा तयार छौँ, दृढ छौँ। हामी कुनै एउटा व्यक्ति देखाएर, कुनै एउटा पार्टी देखाएर, एउटा कुनै सरकार देखाएर, एउटा कुनै मान्छेका कमजोरीहरू देखाएर, कुनै नेताका कमजोरीहरू देखाएर फेरि राजतन्त्र फर्काउने कसैले चाहिँ दुष्प्रयास गरेको छ, त्यस्तो खालको प्रयत्न भएको छ भने हामी नेपाली जनतासँग छौँ, हामी प्रतिवाद गर्छौँ र त्यस्तो खालको व्यवस्थाका विरुद्धमा नेपाली जनता जहिले पनि छ, हामी पनि छौँ र उनीहरूको यो कुत्सित मनसा चाहिँ पुरा हुन दिँदैनौँ।
त्यही अनुसारको राजनीतिक दलले पनि त काम गरेर देखाउन सक्नु पर्यो नि, भन्ने र गर्नेमा त फरक छ नि।
त्यो त काम गर्न सुन्नु न, राजनीतिक दलले काम गर्नु पर्यो, देखाउनु पर्यो, गर्न सकेनन् भन्ने नाममा मान्छेलाई लोकतन्त्रका विरुद्धमा उभिन चाहिँ हामी भन्न सक्दैनौँ।
होइन, लोकतन्त्रका विरुद्धमा जान सकिँदैन र अब फेरि राजतन्त्र फर्किन्छ भन्ने कुरा त कसैलाई विश्वास छैन। तर लोकतान्त्रिक दलहरूका नेता, नेतृत्वगण, खास गरी नेतृत्व र केही सीमित मान्छेहरूले त्यो लोकतन्त्रको दुरुपयोग गरे, सङ्घीयताको दुरुपयोग गरे, जसका कारण यो खालको भाष्य निर्माण भएको त हो नि।
होइन, कुनै दलले कुनै व्यक्तिले बदमासी गरेको छ भने जनतालाई त्यो राइट्स छ, त्यो उनीहरूलाई निर्वाचित हुनबाट रोक्ने राइट्स छ नि त हाम्रो व्यवस्थामा, निकासै छ। जनता जति सचेत हुन्छ त्यति राम्रो सरकार बन्ने हो। जनता सचेत भएन सरकार राम्रो बन्दैन, किनभने उसले सचेत नभएको जनताले राम्रो प्रतिनिधि छान्नै सक्दैन। जनताको सचेतनतामा नै सरकार राम्रो बन्ने वा नबन्ने चाहिँ निर्धारण हुन्छ। त्यसकारण हामीले बदमासी गरेको छ, कानुन दायरामा ल्याउन प्रयत्न गर्नुपर्छ, त्यो प्रोत्साहन गर्नुपर्छ। यदि राम्रो काम गरेको छैन, ठिक ढङ्गले जनताका समस्याहरू समाधान गर्न सकेको छैन भने आगामी निर्वाचनमा त्यस्तो पार्टी त्यस्ता व्यक्तिलाई हराउनुपर्छ। त्योभन्दा अर्को सोलुसन हुँदैन।
सोल्युसन छैन।
त्यही हो सबभन्दा राम्रो सर्वोत्कृष्ट सोलुसन भनेकै ठिक काम नगर्नेलाई निर्वाचनमा भोट नहाल्ने हो।
अहिले उठिरहेका जति पनि विषय हामी जति छलफल गऱ्यौँ नि, यसलाई निराकरण गर्नका लागि र यो जुन भाष्य निर्माण भएको छ त्यसलाई अन्त्य गर्नका लागि र साँच्चै मुलुकमा समृद्ध नेपाल बनाऊ भनेर जानका लागि गर्नुपर्छ के?
त्यो जनता नै सचेत हुनुपर्छ। जनता, हाम्रो पार्टीले जनतालाई सचेत बनाउने काम गर्दैछ।
तपाईँको पार्टीले के गर्दैछ?
हामी के भन्दैछौँ जनतालाई?
तपाईँले महाधिवेशन गर्नुभयो, कति लामो समयसम्म त्यसलाई पूर्णता दिन पनि सक्नु भएन, अहिले कति महिनापछि बल्ल पूर्णता दिनुभएको छ।
होइन,
तपाईँ पार्टीले गर्न सक्छ सक्दैन भन्ने पनि प्रश्न उठिरहेछ।
हाम्रो पार्टी हरेक कुरालाई अत्यन्त मसिनो ढङ्गले अत्यन्त मेहनतपूर्वक निर्णय गर्ने कुरामा विश्वास राख्छ। हामी कुनै पनि कुरा चाहिँ हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने त्यस्तो गर्दैनौँ। हामीले महाधिवेशन एकदम भव्यताका साथ सफल गऱ्यौँ। त्यसबाट हामीले नयाँ लिडरसिप चुन्यौँ, लिडरसिपको पुनर्ताजगी गऱ्यौँ, हामीले हालसालै कार्यविभाजन गरेका छौँ। हामीले चाहिँ अब मुलुकको समस्या समाधान गर्ने के के बाटो हो त्यो बाटो हामीले पत्ता लगाएका छौँ। हामीले हाम्रो महाधिवेशनले पारित गरेका नीति, हाम्रो कार्यक्रम र हामीले यो नेपाली समाजलाई कता लान खोज्दैछौँ भन्ने कुरा चाहिँ जुन हामीले तय गरेका छौँ त्यो लिएर हामी जनताको बिचमा जाँदैछौँ र हामी निकट भविष्यमै हाम्रा मुद्दाहरूसहित अहिले तपाईँले भनेका कुराहरू, हाम्रा मुद्दाहरू र अहिले तपाईँले भनेका भ्रष्टाचारका मुद्दाहरू लगायत ढिला सुस्तीका कुराहरू छन्, जे जे कुरा चाहिँ सुधार गर्नुपर्ने हो ती सबै कुरालाई हामी सूत्रबद्ध गरेर
लिएर जानुहुन्छ, लिएर त जानुहुन्छ।
हामी आम मान्छेलाई जागरण गर्ने गरी, आम मान्छेलाई घचघच्याउने गरी र आम मान्छेलाई मुलुकको यी सारा देखिएका समस्याहरू समाधान गर्ने बाटो के हुनसक्छ भनेर बुझाउनको लागि एउटा जागरण अभियानका साथ हामी जानेछौँ।
जानुहुन्छ। जस्तो नेकपा एमालेसँग तपाईँहरूले विद्रोह गर्नुभयो, जे भनेर विद्रोह गर्नुभएको थियो यो 3 वर्षमा त्यसको औचित्य पुष्टि भयो।
होइन, हाम्रो एमालेसँगको विद्रोह भनेको हाम्रो सैद्धान्तिक कारण हो। कम्युनिस्ट पार्टीलाई कसरी चलाउनुपर्छ, कम्युनिस्ट पार्टीले यसको निर्माण, यसको सञ्चालन र यसका गतिविधिहरू कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा हाम्रो मतभेद भएर हामी विद्रोह गरेका हौँ। होइन, अब विद्रोह त स्वतः पुष्टि भयो नि। हामीले जब यो एमाले भन्ने पार्टी ठिक ढङ्गले चलिरहेको छैन, यसलाई ठिक ढङ्गले चलाउन सकिएन, त्यसकारण अर्को पार्टी बनाउनुपर्छ भनेर गरेको विद्रोह प्रमाणित त दिन प्रतिदिन भइरहेको छ नि।
दिन प्रतिदिन भइरहेको पनि छ, दिन प्रतिदिन तपाईँको पार्टीका मान्छे उता पनि गइरहेछन्।
अहिले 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 अब जस्तो अहिले
फेरि
त्यस्तो होइन, हाम्रो पार्टी उनीहरू एमालेका मान्छेहरू पनि हाम्रो पार्टीमा आइरहेका छन्।
हामीले त्यो अलिक कम प्रचार गऱ्यौँ होला, उहाँहरूले अलिक धेरै गर्नु होला। दुईवटा कम्युनिस्ट पार्टी एउटै ओरिजिनबाट, एउटै इतिहासबाट निर्माण भएका दुईवटा कम्युनिस्ट पार्टीहरू कहिले कुनै हामीसँग पनि आइरहेका छन्, उता पनि गइरहेका होलान्, अथवा उताका मान्छे हामीसँग पनि आइरहेका छन्, हाम्रा मान्छे पनि उता गइरहेका छन्। यो स्वाभाविक प्रक्रिया हो। मल्टिपार्टी सिस्टममा एउटा दलसँग असन्तुष्ट भएर अर्को दलमा जाने, अर्को दलबाट असन्तुष्ट भएका मान्छेहरू हाम्रो दलमा आउने। अब हालसालै एमालेबाट असन्तुष्ट भएर एमाले ठिक ढङ्गले काम गरेन, एमाले चाहिँ कम्युनिस्ट आन्दोलनलाई ठिक ढङ्गले सञ्चालन गरेन भनेर त्यो पार्टीसँग असन्तुष्ट भएर कमरेड वामदेव गौतम हाम्रो पार्टीमा आइरहनु भएको छ। उहाँको त्यो एमाले भित्रको हिजोको शीर्षस्थ नेता हो। त्यसकारण यस्तो आउने जाने प्रक्रिया स्वाभाविक हुन्छ। तर मुख्य कुरा चाहिँ कुन पार्टीले ठिक विचार निर्माण गरेको छ, कुन पार्टीले आफ्नो सङ्गठनलाई लोकतान्त्रिक ढङ्गले सञ्चालन गरिरहेको छ, कुन पार्टीले आम जनताका कुराहरूलाई अगाडि बढाइरहेको छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
वामदेव गौतमलाई पार्टीमा ल्याउने गरी सहमति भइसकेको छ। वामदेव गौतम के आधारमा अथवा के योजना बनाएर आउनु नै भयो? अर्थात् तपाईँहरूसँगको वार्ता एक चरण सकिसकेको छ, केवल अब एकीकृत भएको घोषणा हुन मात्रै बाँकी छ। उहाँले आफै भन्नुभयो हामी एक भइसक्यौँ।
हामीले एमालेबाट विद्रोह गर्दाखेरि जे चाहिँ मुद्दा उठाएर विद्रोह गऱ्यौँ त्यो मुद्दामा कमरेड वामदेव गौतम सहमत हुनुहुन्थेन। सहमत भएको भए त उहाँ सुरुदेखि नै हाम्रो विद्रोहको नेतृत्व गर्नुहुन्थ्यो, सामेल हुनुहुन्थ्यो। तर अहिले पछिल्लो कालखण्डमा आएर कमरेड वामदेव गौतमले हाम्रो विद्रोहलाई जायज ठान्नुभयो। किनभने
एमाले वास्ता नगरेपछि जायज ठाने यता आउन खोज्नु भयो भन्ने पनि थियो नि।
होइन, एमाले त ठिक ढङ्गले पार्टी सञ्चालन नगरेपछि त हामी पनि त सन्तुष्ट भएनौँ नि। हामी सन्तुष्ट नभए जस्तै गरी वामदेव गौतम पनि सन्तुष्ट हुनु भएन। त्यसकारण वामदेव गौतमले एमाले छाडेर हाम्रो पार्टीमा हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको नीति, कार्यक्रम, सिद्धान्तलाई स्वीकार गरेर र यो पार्टीमा म आफ्नो योगदान गर्छु, बाँकी जीवन यो पार्टीमा योगदान गर्छु भनेर आउनुभएको छ। त्यसले गर्दा यो घटनाबाट पनि हाम्रो हिजोको विद्रोह जायज थियो भन्ने कुरा पुष्टि भएको छ। अब हालसालै भीमरावलले छोड्नुभयो त्यहाँ, अब त्यो भीमरावलको ले गरेको विद्रोह पनि त्यो हाम्रो पार्टीले हिजो गरेको विद्रोह ठिक हो भन्ने कुराको त फेरि उहाँको विद्रोहले नि त प्रमाणित गर्यो नि त,
भीमरावले विद्रोह कहाँ गरे? अरू भीमरावलाई त पार्टीले निकालेपछि उहाँले अर्को पार्टी निर्माण गर्नेतिर लाग्नु भएको छ।
होइन? जब नेकपा एमालेकाले अहिलेको गतिविधि, उहाँहरूको कार्यशैली, उहाँहरूका नीति मन नपरेपछि उहाँले त्यहाँभित्र आवाज उठाउनुभयो, होइन? त्यो आवाज उठाउनु भनेको नि त विद्रोह हो नि। उहाँले आवाज उठाउनुभयो, त्यो आवाजलाई एमाले दबायो अथवा कारवाही गर्यो, त्यति कुरा हो। तर मैले भन्न खोजेको कुरा के हो भने हिजो हामीले जे निष्कर्ष निकालेर विद्रोह गरेका थियौँ त्यो विद्रोह झन्झन प्रमाणित कसरी भइरहेको छ भन्दा वामदेव गौतम उहाँ त्यहाँ बस्न सक्नु भएन, भीम रावल त्यहाँ बस्न सक्नु भएन, बिन्दा पाण्डेहरूलाई त्यहाँ मुख थुनियो, त्यहाँ उषा किरण कमरेडहरूको मुख थुनियो। यी सबै कुरा त हामीले हिजै बताएका थियौँ त। हिजो बताएका कुराहरू त दिन प्रतिदिन पुष्टि भइरहेको छ।
कम्युनिस्ट पार्टीहरू एक ठाउँ बस्न नसक्ने किन रहेछ नेपालमा बढी?
कम्युनिस्ट पार्टी होइन, पुँजीवादी पार्टीहरू पनि त एक ठाउँ बस्दैनन् नि। जस्तो रास होइन, सुन्नुहोस् न, अब म तपाईँहरूलाई
तर बढी फुट्ने माओवादीमा त्यस्तै, एमालेमा त्यस्तै, अन्य साना साना पार्टीमा पनि त्यस्तै, बढी कम्युनिस्ट पार्टी टुटफुट बढी हाम्रो नेपालमा।
होइन, त्यस्तो त त्यो यो पनि गलत भाषी हो। जस्तो पुँजीवादी पार्टी रासपा पनि पुँजीवादी पार्टी हो, नेपाली काङ्ग्रेस पुँजीवादी पार्टी हो, थुप्रै मधेसवादी दलहरू पुँजीवादी पार्टी हुन्, अझ राप्रपा त राजावादी नै पार्टी हो। यी सबै पनि त मिले हुन्थ्यो नि त। उनीहरूको दर्शन त समाजवादी त होइन, होइन? गैर समाजवादी पार्टीहरूमा त झन् कति धेरै विभाजन छ। हाम्रो विभाजन, हाम्रा टुटफुटहरू त सैद्धान्तिक हुन्छन्। हाम्रा टुटफुटहरू, हाम्रो विभाजनहरू, हामी एकताबद्ध हुन नसक्नुको पछाडि त थुप्रै एउटा कारणहरू, सैद्धान्तिक कारणहरू छन्
व्यवहार कार्यशैली जे भए पनि भन्दा चाहिँ सैद्धान्तिक भनिन्छ।
होइन? अब कतिपय हाम्रा व्यवहार कार्यशैलीहरू पनि भिन्नता होला, तपाईँले भनेको कुरो म मान्छु। त्यही कुरामा हामी सहमत नभएर त अलग अलग पार्टी बनाएका छौँ। समाजवादीहरूले अलग अलग पार्टी बनाएका छन्, पुँजीवादीहरू चाहिँ एक ढिक्का छन् त छैन नि त। त्यसले गर्दा जसरी हामी त एउटा कुनै इस्युमा बहस गरेर विभाजित भएको छौँ। रासपा र नेपाली काङ्ग्रेस के कुरामा भिन्नता छ उनीहरूको? उनीहरू मिले हुन्न थियो, उनीहरूको दर्शन एउटै हो, उनीहरू गैर समाजवादी पार्टीहरू हुन्, होइन, अब नव उदारवादका पक्षधरहरू हुन्, उनीहरू मिले हुँदैन त हुँदैन। त्यसकारण समाजवादीहरू मात्रै एक ठाउँ बस्न नसक्ने भन्ने कुरा होइन। पुँजीवादीहरू त झन् हामीभन्दा टुटफुट छ।
वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा आउने पक्का भइसक्यो, तर घोषणा हुन बाँकी छ। उहाँले आफ्ना केही मान्छेहरूलाई नेतृत्वमा ल्याउनुपर्छ भन्नुभएको छ अथवा केन्द्रीय समितिमा कतिजना सहित ल्याउँदै हुनुहुन्छ?
होइन, त्यो कुनै पनि मान्छे कुनै पार्टीमा जोइन गर्ने भनेको कति मान्छेले कति पाउँछन् भन्ने कुराले जोइन हुने होइन। सबभन्दा ठुलो कुरो विचार सिद्धान्तमा एकरूपता आएपछि मान्छेहरू एक ठाउँमा जम्मा हुने हो। अहिले वामदेव गौतम र हाम्रो पार्टीको बिचमा विचार सिद्धान्त हाम्रा मा एकरूपता बनाउने हामी प्रयत्न गरिरहेका छौँ। त्यो धेरै सकारात्मक ढङ्गले त्यो कुराहरू अगाडि बढिरहेको छ। र वामदेव गौतमको अहिले पार्टीमा भएका भोलि एक ठाउँमा आइसकेपछि उहाँहरूको योग्यता क्षमता अनुसार विभिन्न हाम्रा पार्टीका विभिन्न विभागहरू विभिन्न कमिटीहरूमा उहाँहरूलाई समायोजन गरेर काममा लगाउने भन्ने कुरा त त्यो सामान्य कुरा, योग्यता जिम्मा त्यो त
योग्यता क्षमता अनुसार जिम्मेवारी दिने कुरा हुन्छ होइन? भीमरावलाई पनि बोलाउँदै हुनुहुन्छ कि
होइन। हाम्रो दशौँ राष्ट्रिय महाधिवेशनले पारित गरेको नीति र नेतृत्वलाई निशर्त ढङ्गले समर्थन गर्ने सबै वाम पार्टीका कार्यकर्ताहरू, सबै वाम बुद्धिजीवीहरू, सबै देशभक्त मान्छेहरूलाई हाम्रो पार्टीमा ढोका खुला छ। तर शर्त कति हो भन्दा हाम्रो पार्टीले हाम्रो पार्टीको नीतिलाई मान्नु पर्यो, हाम्रो पार्टीको नेतृत्व मान्नु पर्यो र तदनुकूलको व्यवहार गर्ने प्रतिबद्धता हुनु पर्यो। हामी सबैलाई ओपन छ।
आउनुहोस् भन्नुभएको छैन?
हामीले देशव्यापी आह्वान गरेका छौँ त, कुनै व्यक्ति होइन
भीम रावल देशव्यापी आह्वान गर्नु र भीम रावल वामदेव गौतमलाई जसरी कुरा, वामदेव गौतमसँग जसरी कुरा गर्नुभयो त्यसै गरी भीम रावलसँग कुरा भएको छैन।
होइन। वामदेव गौतम पनि त हाम्रो पार्टीका विचार सिद्धान्त मन पराएर हामीसँग कुरा गर्ने इच्छुक हुनुभयो नि त, र न हाम्रो वार्ता भयो।
उहाँ पनि इच्छुक हुनुभयो, आउनुहोस् कुरा गरौँ पनि भन्नुभयो नेतृत्वबाट।
यदि हुनुभयो भनियो, अब जो इच्छुक हुँदैन उसँग त कुरा गर्ने कुरा हुँदैन होइन। त्यसकारण हाम्रो ढोका सदा खुला छ कम्युनिस्टहरूका लागि, वामपन्थीहरूका लागि, समाजवादीहरूका लागि सदा हाम्रो पार्टीको ढोका खुला छ।
नेकपा एमाले निर्माण गर्नमा अहिले समाजवादीमा भएका अधिकांश नेताहरूको जीवन गएको छ, तपाईँको पनि धेरै गएको छ। त्यो पार्टीसँगको अहिले सम्बन्ध कस्तो छ?
नेकपा एमालेसँगको हाम्रो दूरी भनेको मूलत कार्यशैलीकै दूरी हो। उहाँहरूले खास गरी कमरेड केपी ओली अध्यक्ष भइसकेपछि उहाँका कार्यशैलीहरू, उहाँका तौर तरिकाहरू मन नपराउनेहरूले एमाले छाडेन हुन्, एमालेसँग विद्रोह गरेन हुन् होइन।
विचार सिद्धान्तका कारणले होइन,
अब मूलभूत रूपमा मार्क्सवाद लेनिनवाद उहाँहरू पनि भन्नुहुन्छ, हामी पनि त्यो भन्छौँ होइन। अब केही केही सामान्य नीतिगत भिन्नताहरू हामी दुई पार्टीको बिचमा छ नै होइन। अबको आर्थिक कार्यक्रम कस्तो हुनसक्छ, अबको समाज का शत्रु मित्रहरू को हुन्, समाजवाद निर्माणका बाधा अडचन कताबाट छ, त्यो केही केही सामान्य कुराहरूमा उहाँ र हाम्रो बिचमा समाधानै गर्न नसक्ने खालको भिन्नताहरू छैनन्। अहिले हिजो पनि थिएनन्, आज पनि छैनन्। त्यसकारण
विचारका हिसाबले, नीतिका हिसाबले यहाँले भने जस्तो त्यो समाधान गरेर पनि जान सकिन्छ, तर नेतृत्वको कारणले एकता नभएको जस्तो बुझाइ खास गरी कार्यकर्ता लेभलमा छ, एकीकृत समाजवादीमा पनि छ, एमाले पनि छ। त्यो हिसाबले पार्टीभित्र अब यति धेरै फरक छैन भने केही केही फरकहरू हामी त्यहीँ गएर पनि मिलाउन सक्छौँ भने एकता गरेर जाँदा के हुन्छ भन्ने आवाज पनि दुईतिरै छ नि।
छ त त्यो त्यस्तो छ। तर मैले तपाईँलाई भन्नु खोजेको कुरा के भन्दा यी कार्यशैलीका कारणले दुई पार्टी बिचमा विद्रोह भएको मूलत
हजुर,
नेतृत्वको कार्यशैली नै एकताबद्ध पार्न नसक्ने खालको कार्यशैली भएको कारणले दुईटा पार्टीको बिचमा दुईटा पार्टी निर्माण भयो, हामीले विद्रोह गऱ्यौँ। कार्यशैलीमा सुधार हुने हो भने त कतिपय नमिलेका वैचारिक सैद्धान्तिक कुराहरू त एउटै पार्टीमा बसेर पनि छलफल गरेर बहस गरेर मिलाउन सकिन्छ। र अहिले पनि एमालेको कार्यशैली चाहिँ उहाँहरूले भन्नुभए जस्तै जनताको बहुदलीय जनवाद भनेको त प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भनेर भन्नुभएको छ नि त मदन भण्डारीले होइन। उहाँहरू भन्न त जनताको बहुदलीय जनवाद भन्नुहुन्छ, तर त्यो जनताको बहुदलीय जनवादले अङ्गीकार गरेको प्रतिस्पर्धा र त्यहाँभित्रको बहस छलफल त्यो कुरालाई चाहिँ लिडरसिपले प्रोत्साहन गरिरहेको छैन। हामीले छोडेर हिँडिसकेपछि पनि त एमाले भित्र त्यो त झन् विकास हुनुपर्ने हो नि त, त्यहाँभित्र अझ बेसी लोकतन्त्र छैन।
त्यो विकास भएको छैन। तर यो नेतृत्वको कार्यशैलीलाई चेन्ज गर्न अलिक नयाँ ढङ्गले जानुपर्छ। पूर्व राष्ट्रपति जो हुनुहुन्थ्यो विद्या भण्डारी, एमालेकै नेत्री पहिला, उहाँलाई ल्याएर भए पनि यो एकता गरेर जानुपर्छ भन्ने आवाज पनि त्यत्तिकै भित्र छ भनिन्छ नि।
अब त्यहाँभित्रको एमाले भित्रको को लिडरसिपमा जाने भन्ने अब हाम्रो चाहिँ सरकारको विषय होइन, त्यो एमाले भित्रकै सरकारको विषय हो। यदि एमाले आफ्नो कार्यशैलीलाई र सुधार्यो र त्यहाँभित्र सबै कम्युनिस्टहरूले काम गर्न सक्ने वातावरण बन्यो, सबै वामपन्थीहरू अटाउन सक्ने वातावरण बन्यो, त्यस्तो खालको उहाँहरूले त्यस्तो पार्टी निर्माण गर्नुभयो, त्यस्तो नेतृत्व निर्माण गर्नुभयो भने सम्पूर्ण वामपन्थीहरू एक ठाउँमा जम्मा हुने कुरा सहज हुन्छ। तर त्यहाँभित्रको कार्य
अर्थात् विद्या भण्डारी अर्थात् अथवा छ नि, विद्या भण्डारी नेतृत्वमा आउनुभयो भने एकता गर्न सजिलो हुन्छ भन्ने पनि हो केही नेता कार्यकर्ताको बुझाइ, स्वयं एमाले भित्र या अरूमा भन्न खोजेको।
मैले अगाडि तपाईँलाई सुन्नुहोस् न, मैले अर्को पार्टीको आन्तरिक मामिलाहरूमा, त्यहाँको लिडरसिप निर्माणको मामिलाहरूमा त्यहाँ
अनि एउटा सचेत युवा नेताको हिसाबले तपाईँले विश्लेषण त गर्न सक्नुहुन्छ नि।
होइन, म विश्लेषण गर्छु, तर मैले अरू पार्टीको नेतृत्व कसलाई बनाउने, अर्को पार्टीले चाहिँ कस्तो नीति तय गर्ने भन्ने कुरा त हामीले बाहिर बसेर बोल्ने कुरा होइन, हामीले बोलेर पनि सम्भव छैन। त्यसले गर्दा त्यो सान्दर्भिक पनि हुँदैन। त्यहाँभित्रको कार्यशैली चेन्ज गर्ने कुरा, त्यहाँभित्र चाहिँ कसलाई लिडरसिपमा ल्याउने भन्ने कुरा, त्यहाँभित्रको चाहिँ त्यहाँभित्र गरिने रूपान्तरण त्यो सबै एमाले गर्ने हो। यदि एमाले त्यहाँ ठिक नेतृत्व चयन गर्यो, एमाले आफ्नो कार्यशैलीमा रूपान्तरण गर्यो, एमाले वैचारिक बहस सञ्चालन गर्यो, एमाले आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन पहल गर्यो भने अरू वामपन्थीहरूसँग एमालेको एकता सम्भव हुन्छ होइन। यदि अहिले तपाईँले भन्नुभयो नि एमालेसँगको एकताको कुरा गर्नुभयो, एमालेसँग एकता गर्ने कुरा त उहाँहरूले आफूलाई सुधारिसकेपछि र हाम्रो र उहाँहरूको कुराहरू मिलिसकेपछि नै एकता हुने हो
अनि पार्टीले सुधार गर्ने भन्दा पनि नि केपी ओली र केही उहाँको नजिकका मान्छेहरू र माधव नेपाल र केही उहाँका नजिकका मान्छेहरूले कार्यशैलीमा चेन्ज गर्नुभयो भने सहज रूपमै एकता हुन्छ भनी भनिन्छ नि।
होइन। उहाँहरूले आफ्नो कार्यशैलीमा कति रूपान्तरण गर्नुहुन्छ भन्ने कुरा उहाँहरूको कुरा हो। हाम्रो पार्टीभित्र त हामीले त त्यो कार्यशैली मन नपराएर होइन, पार्टीभित्रको अलोकतान्त्रिक गतिविधि मन नपराएर विद्रोह गरेन हो। हाम्रो पार्टीभित्र सुधार गर्नुपर्ने, हाम्रो पार्टीभित्र रूपान्तरण गर्नुपर्ने कुरा छ भने त हामी गर्छौँ र हामी त्यस्ता गलत कार्यशैलीलाई मन नपराएर विद्रोह गरेको मान्छे हामीभित्र त त्यस्तो कार्यशैली त हामी हुर्किनै दिन्नौँ नि। एमाले कालीन कार्यशैली त हामीले त मन नपराएर नै एकीकृत समाजवादी निर्माण गरेको हो।
अथवा अहिलेको एमालेको नेतृत्वको कार्यशैली चेन्ज भयो भने पार्टी एकता सम्भव छ।
पार्टी एकता त किन सम्भव नहुनु, तर कुरा कस्तो हुन्छ भने उहाँहरूले आफूलाई आन्तरिक लोकतन्त्र बलियो बनाउनु पर्यो, उहाँहरू चाहिँ अझ बेसी आफूलाई वामपन्थीकरण गर्नु पर्यो, उहाँहरू अझ धेरै समाजवाद निर्माणको बाटोमा लाग्नु पर्यो। त्यति भइसकेपछि त हामीबिच भएका मतभिन्नताहरू त घट्छन् नि त। त्यसले गर्दा त्यो पार्टीभित्र मा सुधार गर्ने काम त त्यही पार्टीका नेताहरूले गर्ने हो नि। हामीले बाहिर बसेर कामना त गर्न सक्छौँ त्यो पार्टी राम्रो होस् होइन, त्यो पार्टी राम्रो भयो भने सम्पूर्ण वामपन्थीहरूलाई एकताबद्ध बनाएर अगाडि जान सकिन्छ भन्ने हाम्रो गलत, हाम्रो त एउटा असल मनसाय त हुन्छ नि त
मनसाय त्यही मनसायका साथ तेस्रो अथवा दोस्रो लेयरका नेताहरू बेला बेला भेटघाट गर्ने, कुराकानी गर्ने, एकता प्रक्रिया 84 भन्दा अगाडि एकता गरेर जानुपर्छ, तब हामी 84मा वामपन्थीहरूले पकड जमाउन सक्छौँ भन्ने पनि छन् नि।
होइन। हामी एकताबद्ध भएर गयो भने चुनाव जितिन्छ, चुनाव जितेपछि के गर्ने, सरकार बनाइन्छ, सरकार बनाएपछि के गर्ने भन्ने कुरा तय हुनु पर्यो के। खालि चुनाव जित्नका लागि मात्रै
कम्युनिस्ट पार्टीले हिजो पनि कम्युनिस्ट पार्टीले त हिजो पनि झन्डै 2/3 ल्याएकै हो।
ल्याएकै हो। त्यसले गर्दा चुनाव जित्नको लागि मात्रै गरिने एकता चाहिँ त्यो एकता हुँदैन। हामी के का लागि चुनाव जित्ने, त्यो तय हुनु पर्यो।
त्यो तय हुनु पर्यो।
हामी के का लागि सरकारमा जाने?
अर्थात् त्यो तय भयो भने एकता सम्भव छ।
एकता त किन सम्भव नहुने?
एमालेसँग एकता हुने सम्भावना कहिलेसम्म होला?
जहिलेसम्म उहाँहरूले आफूलाई सुधार्नुहुन्छ
एकता सम्भव छ कि छैन?
एकता सम्भव छ। जहिले उहाँहरूले आफूलाई रूपान्तरण गर्नुहुन्छ, आफ्नो शैली परिवर्तन गर्नुहुन्छ, उहाँले चाहिँ ठिक बाटो समात्नुहुन्छ, उहाँहरूले समाजवाद निर्माणको चाहिँ कार्यक्रम बनाउनुहुन्छ, त्यतिखेर एकता हुन्छ।
खास गरी नेतृत्वकै कारण एकता हुन नसकेको भन्ने पनि छ नि, एकता प्रक्रिया अगाडि नबढेको, कुराकानी पनि नभएको भन्ने छ।
यो पार्टी विभाजन र एकता केवल नेताको मिल्ने वा नेता फुट्ने कुराले हुँदैन। यो एकदम गलत कुरा हो। दुईटा नेता मिल्दा पार्टी मिल्ने र दुईटा नेता रिसाउँदा पार्टी विभाजन हुने भन्ने हुँदैन। पार्टी विभाजन चाहिँ का विभिन्न कारणहरू हुन्छन्। त्यो कारणहरूमध्ये एउटा कारण चाहिँ ठिक लिडरसिप पनि होला, होइन? त्यसले गर्दा भोलिको एकता हुने कुरा पनि दुईटा वा चारवटा नेताहरू मिलेर गरिने एकता चाहिँ कृत्रिम हुन्छ। जस्तो एकचोटि एमाले र माओवादीको एकता भयो नि त, त्यो किन एकता भयो भन्दा केही दुई चारजना पाँचजना नेताहरूको स्वार्थका कारणले एकता भयो। यदि त्यो एकतालाई चाहिँ हामीले वैचारिक बनाउन सकेको भए, त्यो एकतालाई चाहिँ सैद्धान्तिक बनाउन सकेको भए, त्यो एकतालाई चाहिँ हामीले कुनै उद्देश्य प्राप्तिको लागि त्यो एकता गरेको भए त्यो एकता त भत्किँदैन थियो नि। त्यसकारण आज पनि हाम्रो पार्टीको अरू पार्टीसँग हुने एकता चाहिँ खालि नेताहरू मिल्ने प्रकारको एकता हामीले खोज्नु पनि हुँदैन र त्यो नेताहरू मिलेपछि एकता भइहाल्छ भन्ने कुरालाई प्रोत्साहन गर्नु पनि हुँदैन। नीति, सिद्धान्त, विचार, हाम्रा कार्यक्रम, हाम्रा उद्देश्यमै एकता हुनुपर्छ। जब नीति, विचार, कार्यक्रम र उद्देश्यमा एकता भइसकेपछि
त्यो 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 उद्देश्य, नीति, विचार, कार्यशैलीमा चेन्ज आयो भने हुनसक्छ।
हुनसक्छ।
माओवादीसँगको तपाईँहरूको सम्बन्ध अलि नजिक हो एमालेसँग भन्दा?
त्यो ठ्याक्कै उल्टो भन्नुभयो तपाईँले। हाम्रो पार्टीको सम्बन्ध अहिले पनि वैचारिक हिसाबले, हाम्रा सोच्ने तरिकाका हिसाबले, हामीले विषयवस्तुलाई ग्रहण गर्ने हिसाबले अहिले पनि हामी माओवादीभन्दा एमालेसँग नै नजिक छौँ। किन भन्दा हामी एउटै इतिहासबाट आएका हौँ। हाम्रो पार्टी, हामी एउटै हाँगाका दुईटा, के अरे, एउटै रुखका दुईटा हाँगा न हौँ। त्यसले गर्दा
भनेपछि एकता भयो भने माओवादीसँग भन्दा पनि चाँडो पहिला एमालेसँगै हुन्छ,
एमालेसँग हुने सम्भावना बेसी हुन्छ।
बेसी हुन्छ।
किन भन्दा माओवादी र माओवादीसँग हाम्रो इतिहासलाई हेर्ने दृष्टिकोण पनि मिल्दैन। माओवादीसँग हाम्रो वैचारिक कुरामा पनि हामी माओवादीभन्दा अहिले पनि एमालेसँगै धेरै कुरा नजिक छौँ। हाम्रा वर व्यवहारहरू, हाम्रा इतिहासमा हामीले निर्वाह गरेका भूमिकाहरू सँगै त्यो सबै कुराहरूले हामी हाम्रो एमालेसँग नै नजदिकी हो।
सँगै हुर्केको पनि हो,
हाम्रो एकता चाहिँ माओवादीसँग भन्दा एमालेसँग चाहिँ बढी सम्भव छ भन्ने लाग्छ मलाई।
बढी सम्भव छ र चाँडो पनि हुन्छ।
अब कहिले हुन्छ
अहिले पनि छ नि माओवादी अब प्रतिपक्षमा भएर पनि होला धेरै कुराहरू सँगसँगै जाने गरेको देखिन्छ। र भोलिका दिनमा अब जसरी मोर्चा बनाएर हामी गयौँ, त्यसपछि भोलि पनि एउटा वामपन्थीहरू एकातिर खास गरी प्रतिपक्षमा रहेका वामपन्थीहरू एक भएर जाने कुरा बेला बेला सुनिन्छ।
होइन, हामी यो प्रतिपक्ष सत्तापक्षको मात्रै कुरा होइन कि समाजवाद स्थापना गर्नका लागि हामी सम्पूर्ण वामपन्थीहरू एक ठाउँमा नउभिकन समाजवाद निर्माण गर्न सकिँदैन। समाजवाद निर्माण गर्ने भनेको हाम्रो देशभित्रका केही राजनीतिक शक्तिहरूसँग जुझ्ने मात्रै कुरा होइन, यो विश्व पुँजीवादसँगको लडाइँको एउटा हिस्सा हो। हामीले यहाँभित्रका प्रतिक्रियावादीहरूलाई त हामीले जितौँला, तर विश्व पुँजीवाद हामीसँग ठोक्किन आइपुग्छ यहाँ समाजवाद निर्माण गर्नको लागि। त्यसकारण बृहत वामपन्थी एकताको उद्देश्य चाहिँ समाजवाद निर्माणको लागि भयो भने त्यो एउटा उद्देश्यमूलक हुन्छ, त्यसले काम पनि गर्छ। खालि चुनाव जित्ने, सरकारमा जाने, यस्तै यस्तै गरिराख्नेको लागि गरिने एकताले चाहिँ त्यसले कुनै होइन, त्यस्तो खालको एकतालाई हामीले प्रोत्साहन पनि गर्नु हुँदैन।
त्यो सम्भव छैन, त्यो सम्भव छैन। अब प्रोत्साहन दिन हुन्न। अब अहिले जति पनि यो मुलुकमा असन्तुष्टि छ, निर्वाचनमा जाँदाखेरि पनि अलि धेरै खर्च गर्न सक्ने मात्रै जान सक्ने, उम्मेदवारको टिकट पाउन पनि खर्चै गर्नुपर्ने हरेक ठाउँमा, जसले गर्दा पनि त्यो चुनावमा जाने त्यहाँको हुने खर्च त्यो कारणले पनि भ्रष्टाचार भएको भन्ने कारणले अब यो निर्वाचन प्रणाली चेन्ज गरेर जानुपर्छ।
र एउटा काम गर्न बाँकी रहेको भनेको अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री भन्ने कुरा पनि छ। एउटा अहिलेको प्रमुख प्रतिपक्षी दलले त सशक्त रूपमा पहिलेदेखि उठाउँदै आएको, अलिक बढी उठाइरहेको पनि छ। अब यो के यो मुलुकको निकासका लागि यो निर्वाचन प्रणाली अथवा कार्यकारीतर्फ जाने योजना ठिक कि बेठिक?
अब तपाईँले भन्नुभयो चुनाव खर्चिलो भएको कारणले भ्रष्टाचार बढेको भन्ने कुरा पनि म मान्न तयार छैन। किन मान्न तयार छैन भने चुनावै नहुने मुलुकहरू पनि छन् नि त। सैनिक तानाशाहले चलाइरहेको मुलुकमा सबभन्दा धेरै भ्रष्टाचार हुन्छ। राजतन्त्र भएका मुलुकहरूमा, सक्रिय राजतन्त्र भएका मुलुकहरूमा झन् धेरै भ्रष्टाचार हुन्छ। भ्रष्टाचार कम हुने व्यवस्था भनेकै लोकतान्त्रिक व्यवस्था हो। चुनावबाट सरकारमा, चुनावबाट प्रतिनिधि छानेर जनताले बनाएको सरकार नै कम भ्रष्टाचारी हुन्छ भन्ने विश्वव्यापी एउटा यो भनिराख्नुपर्ने कुरा होइन।
अब गर्ने के?
अब तपाईँले अर्को कुरा भन्नुभयो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भन्ने जुन कुरा माओवादीले उठाइरहेको छ भन्नुभयो तपाईँले, त्यसमा चाहिँ कस्तो हुन्छ भने हामी एउटा दुई ठुला जाइन्ट ठुला मुलुकहरूको बिचको हाम्रो एउटा सानो भूगोलका हिसाबले, जनसङ्ख्याका हिसाबले, हाम्रो आर्थिक तागतका हिसाबले एउटा सानो मुलुक हो र यहाँभित्र विभिन्न भाषा, विभिन्न भेष होइन, उत्तरतर्फ हामी तिब्बतसँगको भाषा, भेष, कल्चरसँग नजिक छौँ भने दक्षिणतिर हामी भारतसँग नजिक छौँ, भाषाका हिसाबले, धर्मका हिसाबले, होइन, जात जातिका हिसाबले।
हजुर,
त्यसले गर्दा यो धेरै भाषा भाषी भएको, धेरै कल्चर भएको र एउटा सानो जनसङ्ख्या भएको एउटा सुन्दर सानो देश हो यो। र यहाँ हामीले चाहिँ प्रत्यक्ष के अरे निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति बनाउने कुरा गऱ्यौँ अथवा त्यस्तो व्यवस्था गऱ्यौँ भने विभिन्न देशहरूले हाम्रो मुलुकमा खेल्ने मौका पाउँछन्। भोलि चाहिँ चाइनाको उम्मेदवार, भारतको उम्मेदवार, युरोपियन युनियनको उम्मेदवार, अमेरिकाको उम्मेदवार भन्ने परिस्थिति खडा हुन्छ।
अथवा नेपाल त्यो तर्फ जानु हुँदैन।
हो, त्यस्तो गरियो भने हाम्रो
तपाईँ नेकपा एमाले, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले पनि त हिजो त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेकै हुन्।
केही प्रसङ्गमा उहाँहरूले भने पनि विश्वका विभिन्न घटनाहरूबाट हामीले के सिक्न जरुरी छ भन्दा हाम्रो जस्तो हाम्रो भू राजनीति, भू अवस्थिति र हाम्रो जस्तो देशहरूले प्रत्यक्ष राष्ट्रपति वा प्रत्यक्ष प्रधानमन्त्रीमा जाँदाखेरि विदेशीहरूले धेरै खेल्ने सम्भावनाहरू हुन्छ होइन। त्यसले गर्दा जस्तो युक्रेनमै हेर्नुहोस् न, युक्रेनमा पश्चिमाहरूले खेलेर पश्चिमाहरूले बनाइदिएको जेनोसभस्की राष्ट्रपति उसकोले आज युक्रेनलाई ध्वस्त बनायो कि बनाएन? त्यसले गर्दा हाम्रो जस्तो संवेदनशील भू राजनीति, भू अवस्थिति भएको के अरे तिनतिर भारतले घेरिएको र एकतिर चीन जस्तो विशाल देशले घेरिएको एउटा सानो मुलुक, भूपरिवेष्टित मुलुकले त्यस्तो जोखिमपूर्ण व्यवस्था गर्नु हुँदैन।
त्यो प्रत्यक्षमा जानु पनि हुँदैन, पूर्ण समानुपातिक पनि हुनु हुँदैन,
पूर्ण समानुपातिक हुने भने त दलहरूले जनताको भावना बेगरका प्रतिनिधिहरू समानुपातिकका नाममा पार्लियामेन्टमा पठाउने सिस्टम हो। झन् त्यसले दलका नेताहरू निरङ्कुश हुन्छ, झन् त्यसले जनताका अधिकारहरूलाई कमजोर बनाउँछ। अहिले त जनताले आफ्नो प्रतिनिधि अनुहार हेरेर, कुरा गरेर, छलफल गरेर निर्माण गर्ने व्यवस्था छ नि त। पूर्ण समानुपातिक हुँदा त जनताले बाध्य भएर दलहरूलाई भोट हाल्नुपर्छ अनि दलका नेताहरूले चाहिँ आफूलाई मन परेका मान्छेहरू पार्लियामेन्टमा पठाउँछन्। त्यसले गर्दा त्यो पूर्ण समानुपातिक व्यवस्थाले तपाईँको दलहरू निरङ्कुश हुने खतरा हुन्छ र प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रधानमन्त्रीले हाम्रो आन्तरिक राजनीतिमा विदेशीहरूले खेल्ने मौका पाउँछन्। त्यसले गर्दा यो दुवै प्रणाली चाहिँ नेपाल जस्तो देशको लागि चाहिँ ठिक व्यवस्था सम्भव भन्दा पनि यो ठिकै होइन, यसको प्रतिवाद गर्नुपर्छ।
सम्भव छैन। कि कसैसँगको त्रासले हो? कोही आइहाल्ला त्यस्तोतर्फ गइयो भने त दलहरूभन्दा बाहिरको मान्छे
यो त होइन, यो त्यो त्रासै हो नि। देशको सार्वभौम सत्तामा खतरा पर्ने कुरा त हामीले रोक्नु पर्यो नि त, त्यो त सबै डराउनु पर्यो। हाम्रो जस्तो मुलुकमा चाहिँ जहाँ विदेशीको क्रीडास्थल छ, अहिले पनि बिआरआई सम्झौताका विरोधी र सपोर्टरहरू छन्, अहिले पनि एमसिसीका विरोधी र सपोर्टरहरू छन्, अहिले पनि पश्चिमाहरू चाहिँ नेपालको भूमिलाई प्रयोग गरेर चाइनामा उथलपुथल मचाउने, त्यहाँ अस्तित्व निर्माण गर्ने प्रयत्न गरिरहेको छ। अहिले पनि कयौँ शक्तिहरू चाहिँ नेपालको भूमिलाई प्रयोग गरेर भारत विरुद्ध खेल्ने शक्तिहरू पनि होलान्। त्यसले गर्दा हाम्रो जस्तो मुलुकमा हामीहरू जस्तो मुलुकमा हाम्रो जनसङ्ख्या, हाम्रो भूगोल, यी सबै कुराहरूमा हामीले प्रत्यक्ष राष्ट्रपतिमा प्रत्यक्ष प्रधानमन्त्रीमा गयौँ भने विदेशीहरूले अझ धेरै चलखेल गर्ने मौका पाउँछन्। त्यसले गर्दा त्यसमा जानै हुँदैन, त्यो त प्रतिवाद गर्नुपर्छ।
त्यसो भए त्यसतर्फ जान सकिँदैन,
त्यो जताबाट आएको भए पनि, जसले भनेको भए पनि हामीले त्यो कुरा मान्नु हुँदैन। यसले हाम्रो सार्वभौम सत्तामै खतरा पुग्ने सम्भावना हुन्छ। हाम्रो पार्टी त्योतर्फ जाँदैन,
सम्भव छैन त्यसतर्फ जाने।
छैन।
तर जे गर्न खोजिएको थियो परिवर्तनपछि त्यो नभएको कारणले त्यो गर्दा हुन्छ कि भन्ने पनि एउटा,
किन भएको छैन? यो त नेपालमा विकास भएन, कस्तो थियो पञ्चायतकालमा? त्यो हाम्रा काठमाडौँका सडकहरू नै हेर्नुहोस् न, अहिले मुलुकको 70वटा जिल्लामा यातायात छ, हरेक जिल्लामा चाहिँ अस्पतालहरू, शैक्षिक संस्थाहरू खोलेका छन्। अब मान्छेको जीवनस्तरमै सुधार भएको छ। अब विकास भएन, हिजो राजाको कालमा यस्तो थियो र, त्यसले गर्दा यो विकास भएन, लोकतन्त्रले मान्छेलाई भ्रष्ट भए, लोकतन्त्रले सोचे जस्तो भएन भन्ने कुरा नै गलत हो नि। हिजो तपाईँ हामी कलेज पढ्दाखेरि एउटा टेलिभिजन थिएन, एउटा टेलिभिजनमा राजा महाराजाका प्रशस्ति सुनेर हुर्केको होइनौँ हामी,
अथवा जे भनिएको छ त्यो चाहिँ भाष्य हो भन्ने कुरा हो नि,
हो नि, त्यो गलत कुरा हो। अहिले लोकतन्त्र आएपछि विकास भएन, लोकतन्त्र आएपछि मान्छेहरू चाहिँ झन् दुःख पाए भनेर राजाको कालमा गलत हो नि, 100% गलत हो नि।
त्यो चाहिँ गलत हो। हुन्छ, हाम्रो निर्धारित समय पनि सकिएको छ। यहाँले व्यस्तताका बीच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य, प्रचार विभाग उपप्रमुख दामोदर अर्याल। कार्यक्रम विशेष समयको निर्धारित समय सकेको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।